गरेको विषय रवि लामिछाने प्रकरणको अबको कानुनी पाटो र बाटो कसरी अगाडि बढ्छ भन्ने एक खालको जिज्ञासा पनि हुनसक्छ हाम्रो दर्शकहरूको, किनभने रवि लामिछाने हिजो जुन धरोटीमा रिहा हुनुभएको छ त्यस पछाडि विभिन्न कानुन व्यवसायीहरूले पनि विभिन्न ढङ्गको तर्कहरू गरिरहनु भएको छ। कतिले उहाँलाई अब उहाँका समर्थकहरूले पूर्ण रूपमा सफाइ नै भएको हो कि जस्तो ढङ्गले पनि प्रचार गरेर गतिविधिहरू गरिरहनु भएको छ। यद्यपि उहाँलाई कानुनको यो पूर्ण फैसला र अन्तिम होइन, यो अझै पनि कानुनी प्रक्रियामा बाँकी रहिरहेको छ र अबको कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ र त्यो हिजो अदालतले गरेको त्यो आदेशको पूर्ण पाठको दायरा, त्यसको त्यो दायरा र त्यो परिधिभित्र रहेर अब कसरी अगाडि बढ्छ यो विषयमा आफ्ना धारणाहरू राखिदिनु हुनको लागि आज हामीले वरिष्ठ अधिवक्ता जो प्रेस काउन्सिल नेपालका पनि पूर्व अध्यक्ष हुनुहुन्छ पूर्णबहादुर कार्कीलाई हामीले निम्ताएका छौँ। अब सबैभन्दा पहिला उहाँले आफ्नो धारणाहरू राख्नुहुनेछ, त्यस पछाडि हाम्रा केही जिज्ञासाहरू छन् भने पनि उहाँले समाधान गर्नुहुनेछ। यतिखेर आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म आजका वक्ता पूर्णबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो शालिग्राम पुडासैनी हत्या जुन के प्रकरण हो, त्यो प्रकरणको सुरुवात जसरी भएर यो क्लाइमेक्समा के पुग्यो, त्यसले फेरि अहिले एउटा नयाँ मोड के भनेदेखि लिएको अवस्था छ। यो कसरी सुरुवात भयो अनि अहिले यो कानुनी रूपमा कसरी यसले के भनेदेखि अहिले नयाँ मोड लियो भन्ने विषयमा संवाद चौतारीको तर्फबाट हाम्रो आचार्यजीले मिडियाका साथीहरूलाई के भनेदेखि केही कुरा जानकारी के गराउनु पर्यो, जनताले पनि सूचित हुने मौका के पाउन् भन्ने कुरा राख्नु हो। पहिला म त बोल्ने कि नबोल्ने भनेर अलिकति म कन्फ्युजन थिएँ। पछि मलाई के लाग्यो भने यो सुरुवात, यो काण्ड सुरुवात हुँदाखेरि जसरी के भने भ्रमको खेतीहरू भयो, जनतालाई मिसगाइड गर्ने किसिमका दुष्प्रयासहरू भए। अब अहिले के भने अदालती प्रक्रियाबाट एउटा बाटो लिइसकेको अवस्थामा फेरि पनि यसलाई गलत व्याख्या गर्ने, दिग्भ्रमित गर्ने प्रयासहरू भइरहेको देखिएको हुनाले म एउटा कानुन व्यवसायीको हैसियतले आफूले देखेको जानेको कुराहरू जनताको समस्या के भनेदेखि पुर्याउनु मेरो कर्तव्य ठानेर यहाँ म के उपस्थित भएको छु। यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा म संवाद चौतारीका हाम्रो के भने आचार्यजीलाई पनि म के धन्यवाद दिन्छु व सबै युवा पत्रकार साथीहरू। पहिलो म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो शालिग्राम पुडासैनी जो प्रकरण थियो, यो प्रकरणको विषयमा आम जनतालाई चाँडोभन्दा चाँडो सूचित गर्ने जुन भूमिका तपाईँहरू अनलाइन टिभीहरूले के भनेदेखि निभाउनु हो, त्यो वास्तवमा त्यो के भनेदेखि उदाहरणीय नै थियो। त यस अर्थमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यही शालिग्राम पुडासैनी प्रकरणमा करिब करिब एउटा दुर्घटनाको निकट देशको स्थिति पनि पुगेको थियो। सायद हिजो रवि लामिछाने लगायतका के तीनजना व्यक्तिहरू नछुटेका भए कुनै अप्रिय घटनाहरू घट्ने सम्भावना थियो। जनताहरू ज्यादै उत्तेजित आन्दोलित भएको अवस्थामा थियो। केही त्यस्ता तत्त्वहरू पनि थिए यो परिस्थितिलाई भड्काएर कुनै दुर्घटना गएर निहित आफ्नो स्वार्थ पुरा गर्ने पक्षमा पनि सक्रिय नभएका होइनन्। तर हिजो अदालतले जुन न्यायपूर्ण, बुद्धिमत्तापूर्ण, विवेकपूर्ण निर्णय गर्यो, त्यो निर्णयले दुर्घटनाबाट बाल बाल नेपालको के भनेदेखि स्थिति बचेको स्थिति छ। यस अर्थमा न्यायपालिकालाई पनि र यस्तो बुद्धिमत्तापूर्ण न्यायिक निर्णय गर्ने हुने न्यायमूर्तिहरूलाई पनि सबै हामी नेपाली जनताहरूले धन्यवाद किनकि दिनुपर्ने पर्छ।
कहिलेकाहीँ बडा विडम्बनापूर्ण के घटनाहरू के घट्छन्। एउटा राज्यका लागि तीनटा महत्त्वपूर्ण अङ्गहरू हुन्छन्। तीनटा महत्त्वपूर्णमा कार्यपालिका, व्यवस्थापालिका र के न्यायपालिका, जसको जगमा मुलुक के भनेदेखि सञ्चालन के भइरहेको हुन्छ। यो शालिग्राम पुडासैनी जो काण्ड थियो, धेरै ठुलो काण्ड थिएन, धेरै ठुलो जटिल समस्या थिएन, तर सरकारको गैर जिम्मेवारपूर्ण कार्यले गर्दाखेरि यो सानो घटना पनि जटिल बनेर गयो। यति सानो घटनाको लागि पनि जनता सडकमा आउनुपर्ने स्थिति के सिर्जना भयो। जति बेला सरकार आफ्नो दायित्व पुरा गर्न सक्दैन, जनताका आवाजहरूलाई सुन्न सक्दैन, देख्न सक्दैन, सम्बोधन गर्न सक्दैन, त्यति बेला सरकार असफल हुन्छ, असफलताको मार्गतर्फ अगाडि बढ्छ। शालिग्राम पुडासैनी यो प्रकरणमा पनि ओली सरकार असफल भयो। सरकार असफल भएको अवस्थामा यसको परिस्थितिलाई साम्य बनाउने अथवा समस्याको समाधान गर्नको लागि जनताले निर्वाचित गरेका जनप्रतिनिधि संसदको केन्द्रदेखि भूमिका, विशेष भूमिका थियो। तर यसपालि सांसदहरू पनि के संसद पनि यसमा चुक्यो। यो समस्या समाधान गर्नको लागि ऊ पनि असफल भएको पनि देखियो। मलाई त कहिलेकाहीँ मैले त्यति बेला यही काण्डमा 76 जिल्लामा जनताहरू आक्रोशका साथ शालिग्राम पुडासैनीको हत्यारालाई कानुनको दायरामा ल्याउनुपर्छ, सजाय गरिनुपर्छ, निर्दोष रवि लामिछानेलाई फसाइनु हुँदैन भनेर के भने जसरी जनता सडकमा के आइरहेको स्थिति थियो, त्यति बेला संसदमा के छलफल भइरहेको थियो? मैले त देखेँ कैयौँ के भनेदेखि सांसदहरू आफ्नो विवेक भन्छ भने कसैले अँध्यारो कोठामा लेखिदिएको एउटा के भने पर्चालाई लिएर आफै के भनेदेखि भन्न नसकेर पर्चा के भने पढ्ने, अनि त्यो पर्चामा उल्लेख भएको कुरा चाहिँ के हो त भने अझ परिस्थितिलाई के भनेदेखि बिगार्ने किसिमका संसदमा के भने का भूमिका रह्यो। त्यस्तो किसिमको एउटा दयनीय अवस्था रह्यो। र जब के भने कार्यपालिका व्यवस्थापिका के भने असफल हुन्छ, त्यति बेला रेस्क्यु गर्ने, उद्धार गर्ने भूमिका न्यायपालिकाकोमा आउँछ। त्यो इस्युमा न्यायपालिकाले आफ्नो जिम्मेवारी, आफ्नो भूमिकालाई गम्भीरतापूर्वक के भनेदेखि मनन गरेर त्यसको निकास संविधान र के भने कानुनको के भनेदेखि र न्यायका मान्य सिद्धान्तको आधारमा राखेर एउटा के भने निकास दिएको छ, त्यो दियो हिजो, जसको कारणले आज फेरि के भने एउटा द्वन्द्वबाट, अस्थिरताबाट गुज्रिन लागेको मुलुक फेरि अहिले शान्त भएको स्थिति के भने तपाईँहरूले देखि के भनेदेखि राख्नु भएको छ। अब यो सम्बन्धमा अब म अलिकति कानुनको पाटोको सम्बन्धमा म यहाँहरूलाई पनि कुरा गर्छु। के हो त हिजो जनताको जिज्ञासा छ, यो काण्डमा सुरुवातदेखि नै प्रहरी के भनेदेखि प्रशासन रवि शालिग्राम पुडासैनीको हत्यारा के भएको नखोज्ने, रवि लामिछानेलाई जसरी पनि जुनसुकै तरिकाले पनि फसाउने उद्देश्यका साथ आफ्ना के कार्यहरू गरिरहेको स्थिति के थियो। यही सन्दर्भमा रवि लामिछानेलाई पक्राउ गरिएको अनि त्यसपछि रवि लामिछानेका विरुद्धमा लगायतका तीनजनाका विरुद्धमा सङ्कलन गरिएका प्रमाणहरू पनि प्रायोजित प्रमाणहरू, जसले कसरी के भनेदेखि फसाउन सकिन्छ भन्ने प्रमाण खोजेर प्रहरी प्रशासन धुई धुई हिँडेको अवस्था थियो। प्रहरी प्रशासनले जब कुनै पनि अपराधको अनुसन्धान गर्छ त्यति बेला उसले एउटा न्यायाधीशको भूमिका निभाउनुपर्छ।
स्वतन्त्र भएर काम गर्नुपर्छ, निष्पक्ष भएर के काम गर्नुपर्छ। त्यो भनेको अर्थ निर्दोषलाई फसाउनु हुँदैन, दोषीलाई के बचाउनु हुँदैन। तर न्यायाधीशको भूमि अनुसन्धानको क्रममा न्यायाधीशको भूमिका निभाउने प्रहरी प्रशासन कसैलाई बचाउने र कसैलाई फसाउनतिर लाग्यो भने त्योभन्दा अर्को दुर्भाग्यपूर्ण अरू केही हुँदैन। यसपालि त्यही नै के भनेदेखि घटना के नै घट्यो। प्रहरीले जनताको आक्रोश सडकमा अभिव्यक्ति भइरहेको स्थिति थियो। त्यति बेला प्रहरी चाहिँ के भनेदेखि कसरी हुन्छ, बढीभन्दा बढी रवि लामिछाने लगायतका तीनजनालाई के थुनामा के राख्ने, परिस्थितिलाई अझ के भने उत्तेजक बनाउने र भिडन्तको स्थिति बनाउने। तपाईँहरूमध्ये कति के भने चितवन जानुभएको होला, त्यहाँ कुनै पनि बेला आगो बल्ने स्थिति थियो, जनता त्यसरी आक्रोशित रूपमा आएको थियो। तर के भनेदेखि प्रहरी प्रशासन सरकार त्यो गर्नलाई कुनै उसपर संवेदना के थिएन, कतिखेर गैर जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत भइरहेको थियो। अस्तिको दिन जति बेला के भने 5 दिन समय पुगेको थियो मुद्दा बुझाउनु पर्ने, मैले सुने अनुसार अझै प्रहरी प्रशासन मुद्दा नबुझाउने, अझै म्याद थपेर के परिस्थितिलाई अझ भड्काउ बनाउने, द्वन्द्व सिर्जना गर्नेतर्फ लागेको थियो भन्ने के सुन्न आएको थियो। तर अदालतले के भनेदेखि थप म्याद नदिएको कारणले अस्तिको दिन के मुद्दा के बुझायो र अस्ति ढिलो मुद्दा बुझाएको कारण गर्नेले अस्तिको दिन सबैको के भने बयान हुन के सकेन। पहिलो दिन रुकु कार्कीको मात्रै बयान भयो र हिजो दोस्रो दिन रवि लामिछाने र युवराज कँडेलको बयान भयो र दुवैतर्फका वकिलहरूको के बहस भएपछि हिजो अदालतले आफ्नो के एउटा के निर्णय के सुनाएको छ। अब यो निर्णयको प्रक्रियाको सम्बन्धमा मान्छेको धेरैको मान्छेको के भने के थियो त भने अहिले जसरी सरकार यो पछाडि जुन जुन शक्तिहरू हात धोएर लागेका छन् अदालतमा पनि के दबाब दिनेछन्, न्यायपूर्ण निर्णय गर्नमा अवरोध खडा गर्नेछन् भन्ने चर्चा पनि बिहानैदेखि चलेको थियो। मलाई कैयौँ मिडियाका साथीहरूले यो विषयमा सोध्नुभयो, तर मैले के भने के एउटा के भने मेरो आत्मा, मेरो अन्तरात्माले के भनिरहेको थियो भने न्यायाधीश भनेको न्यायाधीशै हुन्छ। उसले पढेको, लेखेको, अध्ययन गरेको, उसँग न्यायिक के भने सोच हुन्छ, न्यायिक के भने विवेक हुन्छ, ऊ के भने तर्कसङ्गत हुन्छ। त्यसैले के भने न्यायाधीशबाट जसले जस्तो सुकै दबाब दिए पनि गलत निर्णय हुँदैन भन्ने किसिमको मैले के भने म आफ्नो धारणा थियो। मैले के भने त्यति बेलाका मिडियाका साथीहरूलाई पनि त्यति बेला मैले त्यो के भने अनुरोध गरेको थिएँ। अनि त्यो निर्णय हुनुभन्दा अगाडि पटक पटक पत्रकार साथीहरूले मलाई टेलिफोन गरिराख्नुभयो, होइन सर थुन्ने नै भयो अरे त, चितवनमा त आगो बल्न लागेको छ जस्ता कुरा भन्थे। तर म त आफ्नो भावना दृढ हुन्थेँ। तर अन्तिममा अदालतले एउटा विवेकपूर्ण, न्यायपूर्ण, स्वतन्त्र, निष्पक्ष, कानुनसङ्गत, संविधानसङ्गत के भने निर्णय पनि गर्यो। त्यो निर्णयमा उसले के गरेको छ भने सरकारी पक्ष र प्रहरीको भनाइ के रहेको थियो, यी तिनैजना व्यक्तिहरू रवि लामिछाने, यो शालिग्राम पुडा सैनीको आत्महत्या काण्डमा तिनैजना जिम्मेवार छन्, यिनीहरूलाई थुनामा नराख्ने हो भने यहाँ पहाड खस्छ भनेर सरकारी वकिलले बहस गरेका थिए। प्रहरीहरूको पनि त्यही दागी दाबी रहेको थियो। तर अदालत भनेको अदालत हो। अदालत कुनै बलको प्रभावमा, कुनै शक्तिको प्रभाव पर्दैन। उसले भनेको संविधान हेर्छ, कानुन हेर्छ, न्याय के नै हेर्छ। उसले हेर्ने भनेको प्रमाण हेर्ने हो। हिजो आदेश गर्दाखेरि अदालतले प्रमाणको के भनेदेखि मूल्याङ्कन गरेको छ। गर्दा सरकारी पक्षको थुनैमा राख्नु भन्ने कुरालाई अदालतले इन्कार गरेको छ। के भन्ने इन्कार गरेको छ भने जे जे प्रमाण प्रहरीबाट प्रस्तुत भएको छन् ती प्रमाणहरूको आधारमा रवि लामिछाने, युवराज कँडेल, रुकु कार्की तिनैजनालाई के भनेदेखि दोषी हुन् भनेर के भन्न सक्ने के अवस्था के छैन। त्यसले गर्दाखेरि रवि लामिछानेलाई 5 लाख धरौटी लिएर तारिकमा राख्ने, युवराज कँडेललाई 3 लाख धरौटी लिएर तारिकमा राख्ने, रुकु कार्की एउटा पीडित महिला परेको जसको के भनेदेखि त्यसमा खास के भूमिका छैन, उनलाई साधारण तारिक राख्ने भन्ने जुन के हिजो के निर्णय के भनेदेखि गरेको छ। अब यही विषयमा लिएर कसैले के भने के भनेका छन् भने के मुद्दा सिद्धिएको हो, के रविहरूले सफाई पाएको हो, अथवा कहाँ के भनेदेखि उनीहरूले के भने सफाई के भने पाएको छ त? उनीहरूलाई त धरोटी माग्नुको अर्थ नै के हो त भने कसुरदार देख्नु जस्तै नै हो भनेर पनि अहिले बजारमा चर्चा परिचर्चा के भइरहेको स्थिति हुनेछ। त्यसको यथार्थता के हो भने यदि रवि लामिछाने लगायतका तिनैका विरुद्ध प्रहरीले प्रस्तुत गरेका प्रमाणहरू विश्वसनीय ठोस भएको भए उनीहरू थुनामा जान्थे। आज धरौटी माग्नु अथवा के तारिकमा राख्नुको अर्थ के हो भने प्रहरीले थुनामा राख्नुपर्छ भन्ने, सरकारी वकिलले थुनामा राख्नुपर्छ भन्ने तर्क, अनुरोध, आग्रहलाई अदालतले अस्वीकार गरेको छ। अस्वीकार यस अर्थमा गरेको छ कि तिमीहरूले पेश गरेका प्रमाणहरू यति कमजोर छन्, ती प्रमाणको आधारमा उनीहरूलाई अहिले कसुरदार भन्न सकिँदैन। भोलि नयाँ कुनै प्रमाणहरू ल्यायो भने त्यति बेला होला, तर अहिले त्यस्ता प्रमाणहरू पनि छैन, उनीहरूलाई थुनामा राख्न मिल्ने अवस्था छैन भन्ने अदालत के भनेदेखि निष्कर्षमा पुगेको छ। तर अब यसको के हो त भने यो मुद्दा सिद्धिएको अवस्था भने होइन। खास गरेर हिजो भएको निर्णय भनेको मतलब यो मुद्दाको अन्तिम टुङ्गो लगाउँदाको लाग्नुभन्दा अगाडिको स्थितिमा के गर्ने, कैयौँ जहाँ गम्भीर अपराध भएको त्यसमा अपराधमा संलग्न भएको छ भने थुनामा राखेर कारवाही गरिन्छ, त्यो छैन भने कि धरौटी र के भने तारिकमा राखेर के भने गरिन्छ। त्यसकारण मुद्दा अझै बाँकी छ, मुद्दा के भने सिद्धिएको छैन। अदालतले पूर्णत निर्दोष रवि लामिछानेहरूलाई घोषणा के भने गरिसकेको छैन। यो मुद्दाको के भने अन्तिम परिणामबाट पनि थाहा हुन्छ। तर हिजोको एउटा सङ्केत चाहिँ के हो भने हिजोको फर्स्ट राउन्डको के भने गेममा सरकार, प्रहरी प्रशासन नराम्ररी पराजित भएको छ। प्रतिवादीहरूको उनीहरूको के अरे एक किसिमको फर्स्ट राउन्डको गेममा के भनेदेखि जित भएको छ। अब यो दोस्रो राउन्डको जुन फाइनल जुन के अरे गेम छ अदालतीको जो प्रक्रियाको, यदि प्रहरीले सरकारले ठोस नयाँ प्रमाणहरू के अरे जुटाउन सकेन भने, अदालतलाई विश्वास दिलाउन सकेन भने रवि लामिछानेहरूले यो अन्तिम के भनेदेखि न्यायिक लडाइँमा पनि उनीहरू पनि विजयी हुने सक्ने सम्भावना छ र सरकार हार्ने सक्ने किसिमको सम्भावना छ। यसको कानुनी बाटोको यति नै भयो।